नमस्कार। आजको भिडियोमा हामी कक्षा 10 को सामाजिक अध्ययनको एकाइ 9 हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्ने एकाइमा भएका सबै 6वटै पाठहरूको सम्पूर्ण विषयवस्तुहरूबारे विस्तृतमा चर्चा गर्नेछौँ। यदि तपाईहरुले जानकारी राख्नु भएको छ भने यो एकाइबाट हामीलाई एसईई बोर्ड इक्जाममा जम्माजम्मी 6 अङ्कको प्रश्नहरू सोध्ने गरिन्छ। त्यसमा एउटा हाम्रो 4 अङ्कको छोटो उत्तर आउने प्रश्न हुन्छ भने दुईवटा एक एक अङ्कका अति छोटो उत्तर आउने प्रश्नहरू सोधिन्छ। यदि तपाईहरु कुन एकाइबाट कति अङ्कको प्रश्न सोधिन्छ भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो क्लास 10 सोसल स्टडिज सिरिजको सबैभन्दा पहिलो भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा हामीले विशिष्टीकरण तालिकाको साथमा सामाजिक अध्ययनमा राम्रो अङ्क प्राप्त गर्नको लागि कसरी तयारी गर्ने भन्ने विषयमा पनि चर्चा गरेका थियौँ। त्यस्तै सामाजिक अध्ययनको अन्य एकाइहरूको पनि यस्तो खाले भिडियो चाहनुहुन्छ भने क्लास 10 सोसल स्टडिज भनेर छुट्टै प्लेलिस्ट बनेको छ च्यानलमा, त्यो प्लेलिस्ट भिजिट गरेर अन्य भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामी एकाइ 9 जुन हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध इन्टरनेसनल रिलेसन छ र अन्तर्राष्ट्रिय जगतमा हाम्रो सहयोगका कुराहरू छन् त्यसको पेरिफेरीमा रहेर सम्पूर्ण पाठहरूको बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। एकाइ 9 को पाठ 1 मा हामीले नेपालको परराष्ट्र नीतिको बारेमा चर्चा गर्नुपर्नेछ। परराष्ट्र नीति भनेको अन्तर्राष्ट्रिय जगतमा अथवा एउटा देशले अन्य देशसँग कस्तो खालको सम्बन्ध स्थापना गर्ने, अन्तर्राष्ट्रिय जगतमा आफ्नो देशलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा बनेका नीतिहरू भनेका परराष्ट्र नीतिहरू हुन् र नेपालले के कस्ता परराष्ट्र नीतिहरू अपनाएको छ भन्ने विषयमा हामीले यो पाठमा चर्चा गर्ने हो। कुनै पनि मुलुकले आफ्नो राष्ट्रिय हितको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न अन्तर्राष्ट्रिय जगतमा अपनाउने नीति परराष्ट्र नीति हो। अथवा कुनै पनि राष्ट्र हुन्छ, कुनै देश हुन्छ, त्यो देशले अन्तर्राष्ट्रिय जगतमा आफ्नो देशको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि अन्तर्राष्ट्रिय जगतमा कस्तो खालको नीतिहरू, कानुनहरू अपनाउने भन्ने कुरा परराष्ट्र नीति हो। परराष्ट्र नीति मार्फत राज्यले अन्य देशहरूसँग सम्बन्ध कसरी स्थापना गर्ने भन्ने कुरालाई व्यवस्थित गर्छ। त्यस्तै कूटनीतिक व्यवहारहरू जुन डिप्लोमेटिक व्यवहारहरू छन् त्यो व्यवहारहरूलाई कसरी व्यवस्थित र नियमित गर्ने भन्ने कुरा यही परराष्ट्र नीतिबाट निर्देशित हुन्छ। त्यस्तै अन्तर सम्बन्ध, अन्य देशहरूसँग कस्तो खालको सम्बन्ध स्थापना गर्ने, जस्तै नेपालले इन्डिया, चाइना, अमेरिका, जापान लगायतका जुन देशहरू छन् त्यो देशहरूसँग कस्तो खालको सम्बन्ध स्थापना गर्ने भन्ने कुरालाई व्यवस्थित गर्ने र नियमित गर्ने काम परराष्ट्र नीतिले गर्ने गर्छ। राज्यहरूबीचको अन्तर सम्बन्ध जुन इन्टरनेसनल रिलेसन छ विभिन्न देशहरूसँगको, त्यो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सधैँभरि एउटै भइराख्नुपर्छ भन्ने हुँदैन। समयअनुसार, परिस्थिति अनुसार अनि पारस्परिक हित अथवा दुवै देशको सम्बन्ध स्थापना गर्ने दुवै पक्ष, दुवै देशको जुन पारस्परिक हित छ त्यो पारस्परिक हित उच्चतम हुने गरी, म्याक्सिमम हुने गरी विभिन्न समयमा हाम्रो यो अन्तर्राष्ट्रिय जुन परराष्ट्र नीति छ त्यो भनेको परिवर्तनशील हुन्छ, गतिशील हुन्छ र परराष्ट्र नीति सञ्चालनका विभिन्न आधारहरू हुन्छन्। विश्वका थुप्रै देशहरू छन्, थुप्रै देशहरूमध्ये हरेक देशहरूले आफ्नै परराष्ट्र नीतिहरू सञ्चालन गरेका हुन्छन् र तिनीहरूको आफ्नै आधारहरू हुन्छन्। विभिन्न आधारहरूमा परराष्ट्र नीति सञ्चालन गरिएको हुन्छ र नेपालले पनि विभिन्न आधारहरूमा परराष्ट्र नीतिहरू सञ्चालन गरेको हुन्छ। अब नेपालले के कस्ता आधारहरूमा परराष्ट्र नीति सञ्चालन गरेको छ त भन्ने कुराको लागि बुँदागत रूपमा हेरौँ है त। अर्थात् यिनी बुँदाहरूमा आधारित भएर नेपालले आफूलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने र अन्य देशहरूसँग सम्बन्ध स्थापना गर्ने काम गरेको छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। संविधान तथा प्रचलित ऐन कानुन, नेपालको प्रचलित जुन परराष्ट्र नीति छ त्यसको प्रमुख आधार भनेको नेपालको मूल कानुन जुन संविधान छ अनि अन्य प्रचलित ऐन कानुनहरूको आधारमा परराष्ट्र नीति चलेको छ। त्यस्तै राष्ट्रिय सुरक्षा नीति भन्ने अर्को नीति छ, देशको सुरक्षा सेक्युरिटीको लागि अपनाइएको जुन नीति छ त्यसको आधारमा यो परराष्ट्र नीति सञ्चालन गरिन्छ। त्यस्तै इन्टरनेसनल्ली मानिएका जुन कानुनहरू छन् अनि विश्व शान्ति, वर्ल्ड पिसको जुन मान्यताहरू छ त्यो मान्यताहरूको आधारमा पनि नेपालको परराष्ट्र नीति चलेको छ। त्यस्तै संसारमा विभिन्न देशहरूबीच जुन विवादहरू हुन्छ त्यो विवादहरूको शान्तिपूर्ण रूपमा अथवा बिना कुनै युद्ध द्वन्द्व बिना समाधान हुनुपर्छ भन्ने मान्यतामा पनि परराष्ट्र नीति चलेको छ। त्यस्तै इन्टरनेसनल जुन सहयोगहरू छ, न्यायको कुरा छ, समानताका कुरा छ, जवाफदेहिता, यस्ता खाले मान्यताहरूको साथमा नेपाल पक्ष भएका विभिन्न सन्धि सम्झौता, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, यो भनेको जुन नेपालले सिग्नेचर गरेका भनेर बुझौँ न सामान्य अर्थमा जुन सन्धि सम्झौताहरू छन्, जस्तै संयुक्त राष्ट्रसङ्घकै जुन बडापत्रमा नेपालले हस्ताक्षर गरेको छ, त्यस्तै पेरिस सन्धि होला लगायतका थुप्रै जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपालले हस्ताक्षर गरेको छ होइन। सो नेपाल पक्ष भएका त्यो सन्धि सम्झौताहरूलाई पनि आधारित मान्ने गरिन्छ परराष्ट्र नीति सञ्चालन गर्दै गर्दा। त्यस्तै नेपाल सदस्य भएका जुन क्षेत्रीय उपक्षेत्रीय सङ्गठनहरू हुन्छन्, जस्तै सार्क छ, त्यस्तै अन्य सङ्गठनका कुरा गर्ने हो भने बिमस्टेक लगायतका जुन सङ्गठनहरू हुन्छन् नि अन्तर्राष्ट्रिय सङ्गठनहरू हो, त्यस्ता खाले सङ्गठनहरूमा यदि नेपाल सदस्य छ भने त्यो सङ्गठनको बडापत्र हुन्छ होइन, बडापत्र हुन्छ, त्यसमा आधारित भएर परराष्ट्र नीति चल्छ। त्यस्तै अन्तर्राष्ट्रिय जगतमा मानिएका जुन कानुनहरू छन् त्यसको आधारमा पनि नेपालको परराष्ट्र नीति चलेका हुन्छन्। यो थिए नेपालका परराष्ट्र नीतिका आधारहरू। अब नेपालले यो परराष्ट्र नीति अपनाउँदै गर्दा परराष्ट्र नीतिको महत्त्व चाहिँ के हुन्छ अथवा हामीले एउटा सन्तुलित र व्यवस्थित परराष्ट्र नीति अपनाउनु किन आवश्यक हुन्छ भन्ने कुराको बारेमा चर्चा गरौँ। राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्नु, जुन नेपालको नेसनालिटी छ त्यसको संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो, अनि देशको अस्तित्वको सुरक्षा गर्नु पर्यो। अब देश छ, देशले यदि अन्तर्राष्ट्रिय जगतमा राम्रो सम्बन्ध राख्न सकेन, अन्य देशहरूसँग राम्रो सम्बन्ध राख्न सकेन भने अन्य देशहरूले देशमा आक्रमण गरेर देशको अस्तित्व नै सङ्कटमा पर्ने हो कि, अथवा अन्य यसरी जुन अन्तर्राष्ट्रिय जगतमा आफ्नो एक्जिस्टेन्स, देशको एक्जिस्टेन्स बचाउनको लागि पनि परराष्ट्र नीति एउटा सन्तुलित उचित परराष्ट्र नीति अपनाउन आवश्यक हुन्छ। त्यस्तै पारस्परिक लाभ वृद्धि गर्न, यो भनेको अन्तर्राष्ट्रिय जगतमा अन्य देशहरूसँग सम्बन्ध स्थापना गर्दै गर्दा दुवैको अथवा पारस्परिक म्युचुअल दुवैको लाभ हुने गरी त्यो लाभ वृद्धि गर्न पनि उचित परराष्ट्र नीति अपनाउनु आवश्यक हुन्छ। त्यस्तै भू राजनीतिक सन्तुलन कायम राख्न, जुन जियोपोलिटिक्सका कुराहरू छन्, नेपालले इन्डिया र चाइनासँग सम्बन्ध राख्दै गर्दा नेपाल र चाइना बिचमा एउटा भू राजनीतिक द्वन्द्वको वातावरण सिर्जना नहोस्। एउटा त नेपालको कुरा भयो, अर्को भनेको नेपालले इन्डिया र चाइना लगायतका अन्य देशहरूसँग सम्बन्ध राख्दै गर्दा इन्डिया र चाइनाको जुन सम्बन्ध छ त्यसमा पनि ब्यालेन्स होस् कि नेपालको कारणले त्यो दुईवटा देशहरू बिचमा खटपट द्वन्द्व सिर्जना नहोस्। यसरी जुन जियोपोलिटिक्सका कुराहरूलाई ब्यालेन्समा राख्न पनि परराष्ट्र नीति उचित हुन आवश्यक छ। त्यस्तै अन्तर्राष्ट्रिय मञ्चमा पहुँच र प्रतिनिधित्व स्थापना गर्न र शक्ति सम्पन्न राष्ट्रहरूको स्वार्थबाट देशलाई बचाइराख्न, हामीले दोस्रो पोइन्टमा भने जस्तै जुन विश्वका अन्य शक्तिशाली देशहरू छन् तिनीहरूले अब देशमा आफ्नो स्वार्थको लागि हाम्रो नेपाल जस्तो कमजोर देशलाई आक्रमण गरेर फाइदा लिन सक्छन् नि त, त्यस्तो स्वार्थहरूबाट देशलाई बचाएर राख्न पनि एउटा उचित परराष्ट्र नीति अवलम्बन गर्न आवश्यक छ। यो पाठमा हामीले अध्ययन गर्नुपर्ने अर्को एउटा छ पञ्चशीलको सिद्धान्त। पञ्चशीलको सिद्धान्त भन्ने त सुन्नुभएको होला तपाईँहरूले कतै न कतै। यो पञ्चशीलको सिद्धान्त पनि परराष्ट्र नीतिमा आधारित एउटा सिद्धान्त हो, अथवा कुनै पनि देशले जुन आफ्नो परराष्ट्र नीति छ त्यो परराष्ट्र नीतिलाई विभिन्न सिद्धान्तहरूको आधारमा सञ्चालन गरेका हुन्छन्, त्यो मध्येको एउटा सिद्धान्त हो पञ्चशीलको सिद्धान्त। पञ्चशीलको सिद्धान्त चाहिँ नेपालको जुन परराष्ट्र नीति छ त्यसको प्रमुख सिद्धान्त हो। नेपालले आफ्नो परराष्ट्र नीति सञ्चालन गर्दै गर्दा पञ्चशीलको सिद्धान्तलाई अपनाएको हुन्छ। अब पञ्चशीलको सिद्धान्तले चाहिँ के भन्छ भन्दा शान्तिपूर्ण सहअस्तित्व अथवा पिसफुल्ली सबै देशहरूको एउटा समान अस्तित्व कायम हुनुपर्छ, साथमा अहस्तक्षेप, एउटा देशले अर्को देशको इन्टरनल अफेयर्सहरूमा हस्तक्षेप गर्नु हुँदैन। त्यस्तै अनाक्रमण अथवा कुनै पनि द्वन्द्वको कुराहरू, विवादको कुराहरूमा आक्रमण गरेर समाधान गर्ने होइन, शान्तिपूर्ण रूपमा समाधान गर्ने, सम्बन्ध कायम गर्ने भन्ने मान्यता चाहिँ यो सिद्धान्तको हो। त्यही सिद्धान्तमा आधारित भएर नेपालको परराष्ट्र नीति चलेको छ। अब पञ्च भनेपछि पाँच भन्ने अर्थ आइरहेको छ होइन। सो यो पञ्चशीलमा चाहिँ पाँचवटा मुख्य सिद्धान्तहरू छन् के त्यो सिद्धान्तहरूमा के के छन् हेरौँ। एउटा हो क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको सम्मान, अरू देशहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने, अनाक्रमण, परस्पर सहयोग र लाभको वृद्धि, शान्तिपूर्ण सहअस्तित्वको नीतिको पालना। यो पाँचवटा सिद्धान्तहरूमा आधारित हुन्छ यो पञ्चशीलको सिद्धान्त। सो यही सिद्धान्तहरूमा भएका पाँचवटा सिद्धान्तहरूलाई नेपालको परराष्ट्र नीतिमा अवलम्बन गर्ने भनेर संविधान तथा कानुनमै लेखिएको छ। नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित हुनेछ भनेर लेखिएको छ। तर पनि अब अफ टपिक कुरा गर्नुपर्दा नेपालले यो पञ्चशीलको सिद्धान्त कहिलेकाहीँ चाहिँ पालना गरेको हुँदैन। जस्तै रसिया युक्रेन वार हुँदा नेपालले पञ्चशीलको सिद्धान्त अनुसार त दुवै मध्ये कुनैको पनि साइड लिन नहुने हो नि त। अब तिमीहरूको समस्या हो, तिमीहरूले शान्तिपूर्ण रूपमा समाधान गर, बरु त्यसमा हामी पनि सहयोग गर्छौँ शान्तिपूर्ण समाधानको लागि भन्नुपर्ने अवस्थामा नेपालले अब दुईवटा देशको युद्ध भइरहेको बेला एउटाको पक्ष लिइदिन्छ क्या, कुनै कुनै समयमा विज्ञप्ति जारीहरू गर्ने यस्ता गरिरहेको हुन्छ। यसरी पञ्चशीलको सिद्धान्त हनन भएको हुन्छ, जुन भनेको स्पष्ट रूपमा नेपालको संविधान र कानुनको विपरीतमा हुन्छ। त्यसैले देशको परराष्ट्र नीति चाहिँ हामीले उचित बनाउनको लागि पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ, जसले गर्दा देशको एउटा अस्तित्व पनि जोगियोस्, पछि गएर कुनै देशबाट हामीलाई युद्धको सङ्कट नहोस् अथवा परस्पर हित होस्, अन्तर्राष्ट्रिय जगतमा यस्ता सम्बन्ध स्थापना गर्दा देशको हित होस्, हित विपरीत नहोस्। सो पञ्चशीलको सिद्धान्तको भनेको यो हो। पञ्चशीलको सिद्धान्तको महत्त्वको कुरा गरौँ। हामीले भर्खरै पनि धेरै कुराहरू भनिसक्यौँ। अब पञ्चशीलको सिद्धान्तको महत्त्व पनि सरसर्ती हेरौँ। अन्तर्राष्ट्रिय स्तरमा अब शान्ति कायम गर्न, समझदारी कायम गर्न, त्यस्तै देशहरूबिचमा आपसी सहयोग र सहकार्यको वातावरण सिर्जना गर्न, कुनै पनि देश जुन छ त्यसको जुन बाह्य त्यो देशमा देशको इन्टरनल अफेयर्सहरूमा बाह्य हस्तक्षेप, अन्य देशहरूले हस्तक्षेप नगर्ने वातावरण स्थापना गर्न, त्यस्तै देशको स्वाभिमानको रक्षा गर्न, भौगोलिक अखण्डता जुन छ त्यसको रक्षा गर्न, सार्वभौम सत्ताको सम्मान गर्न, त्यस्तै विश्वमा एउटा विश्वबन्धुत्व भनेर हामीले भनेका थियौँ अघिल्लो एकाइहरूमा, विश्वबन्धुत्व, भाइचारा र सहअस्तित्वको वातावरण सिर्जना गर्न पनि पञ्चशीलको सिद्धान्त यदि परराष्ट्र नीतिमा अवलम्बन गरिएको छ भने त्यसले मद्दत पुर्याउने गर्छ। सो यति थिए हामीले पाठ 1 मा अध्ययन गर्नुपर्ने कुराहरू।
परराष्ट्र नीतिको बारेमा। अब पाठ 2 मा हामी संयुक्त राष्ट्रसङ्घको बारेमा अध्ययन गर्छौँ, युनाइटेड नेसन्स भन्छ। हामीले योभन्दा अघिल्लो भिडियोमा विश्वको इतिहास पढ्दै गर्दा दोस्रो विश्वयुद्धपछि अब विभिन्न देशहरूबीचमा युद्ध नहोस् र विभिन्न विवादहरूको शान्तिपूर्ण समाधान खोजियोस् भनेर त्यसको लागि संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको थियो भनेर भनेका थियौँ। अब संयुक्त राष्ट्रसङ्घले कसरी काम गर्छ भन्ने कुरा हामी विस्तृतमा यो पाठमा अध्ययन गर्नेछौँ। यो पनि अन्तर्राष्ट्रिय सम्बन्धहरूमा आधारित एउटा टपिक हुनेछ। संयुक्त राष्ट्रसङ्घको स्थापना 24 अक्टोबर 1945 मा भएको थियो। अब एटलान्टिक चार्टर लगायतका विभिन्न सन्धि सम्झौताहरू भएर त्यसको परिणामस्वरूप हाम्रो संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। तपाईहरुलाई जानकारी नै छ हैन त? योभन्दा अघिल्लो एकाइको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला है। त्यस्तै विश्वमा शान्ति स्थापना गर्ने, मानवाधिकारको संरक्षण गर्ने यस्ता उद्देश्यहरूका साथ संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो। र संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदै गर्दा त्यसमा 51वटा सदस्यहरू थिए, सदस्य राष्ट्रहरू। यो संयुक्त राष्ट्रसङ्घ भनेको त्यहाँ विभिन्न देशहरू सदस्य हुन्छन् के। अब त्यो संयुक्त राष्ट्रसङ्घका संस्थापक अथवा स्थापनाको क्रममा यसमा 51वटा सदस्यहरू थिए। हामीले भनेका थियौँ पहिला 50 थियो अनि अर्को एउटा देश थपेर 51 भएको थियो। यसरी 51वटा संस्थापक सदस्य थिए सुरुमा बन्ने बेला। र अहिले चाहिँ यो संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भनेको 193वटा देशहरू संयुक्त राष्ट्रसङ्घको सदस्य पुगिसकेका छन्। अब संयुक्त राष्ट्रसङ्घको एउटा प्रधान कार्यालय जुन सेन्ट्रल अफिस छ त्यसको कुरा गर्ने हो भने अमेरिकाको न्युयोर्क सिटीमा संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय रहेको छ। यसको अन्तिम सदस्य राष्ट्रको कुरा गर्ने हो भने साउथ सुडान, दक्षिणी सुडान चाहिँ यो अन्तिम सदस्य राष्ट्र हो। त्यस्तै नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो, यसको बारेमा तपाईहरुलाई जानकारी नै छ। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो र सदस्यता चाहिँ कहिले लिएको थियो भन्दा 1955 डिसेम्बर 14 मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको थियो। अब संयुक्त राष्ट्रसङ्घ स्थापना भयो, संयुक्त राष्ट्रसङ्घको उद्देश्यहरूमा कुरा गरौँ। अब मैले उद्देश्यहरू त सुरुमा नै भनिहालेँ। संयुक्त राष्ट्रसङ्घको उद्देश्य भनेको अन्तर्राष्ट्रिय जगतमा शान्ति स्थापना गर्ने, विभिन्न देशहरूको जुन द्वन्द्वहरू छ त्यसलाई अब शान्तिपूर्ण रूपमा समाधान गर्ने अनि मानवाधिकारको संरक्षण गर्ने, यस्ता खाले उद्देश्यहरू संयुक्त राष्ट्रसङ्घले त्यही उद्देश्यहरूका साथ स्थापना गरिएको हो। त्यही कुरालाई सरसर्ती बुँदामा हेरौँ। अन्तर्राष्ट्रिय जगतमा शान्ति र सुरक्षा कायम गर्ने, जनताको समान अधिकार र आत्मनिर्णयको सिद्धान्तमा आधारित भएर राष्ट्रहरूबीच एउटा मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्ने, विभिन्न देशहरूबीचमा मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्ने, त्यस्तै आर्थिक, सामाजिक, सांस्कृतिक वा विश्व कल्याणकारी प्रकृतिका अन्तर्राष्ट्रिय समस्याको समाधान गर्ने, बिना भेदभाव मानवाधिकार र मौलिक अधिकार लगायत जुन स्वतन्त्रताको कुराहरू छ, समानताको कुराहरू छ त्यसलाई वृद्धि गर्ने र यो उद्देश्यहरू पुरा गर्नको लागि काम कारबाहीमा सामञ्जस्यता ल्याउनको लागि एउटा केन्द्रीय कार्यालय, केन्द्रीय एउटा सङ्गठन संस्थाको रूपमा संयुक्त राष्ट्रसङ्घले काम गरेको छ। अब यसका विभिन्न अङ्गहरू हुन्छन्। संयुक्त राष्ट्रसङ्घका विभिन्न अङ्गहरू हुन्छन्। जसरी एउटा राज्यका अङ्गहरू हुन्छन् होइन त, राज्यका अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायतका राज्यका अङ्गहरू हुन्छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घको पनि विभिन्न अङ्गहरू हुन्छन्। त्यो अङ्गहरू के कस्ता हुन्छन् र के कस्ता कामहरू गर्छन् भन्ने विषयमा चर्चा गरौँ। प्रमुख अङ्ग हो महासभा। महासभा भनेको संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन्सको एउटा प्रमुख अङ्ग हो र महासभामा यो जुन महासभा भनेको एउटा सम्मेलन जस्तो हुन्छ, बैठक हुन्छ, जुन एउटा राज्यको व्यवस्थापिकाको बैठक हुन्छ होइन, त्यस्तो खालको एउटा सभा हुन्छ, सम्मेलन हुन्छ, बैठक हुन्छ संयुक्त राष्ट्रसङ्घको। त्यो महासभा चाहिँ प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबाट सुरु भएर मध्य डिसेम्बरसम्म चालु रहन्छ र जुन महासभामा विभिन्न प्रस्तावहरू, प्रपोजलहरू पेश गरिन्छ, यो संयुक्त राष्ट्रसङ्घलाई कसरी चलाउने अनि अन्तर्राष्ट्रिय जगतमा के कस्ता कानुनहरू अपनाउने यो सदस्य राष्ट्रहरूले भनेर विभिन्न प्रस्तावहरू प्रस्तुत गरिएको हुन्छ। त्यो प्रस्तावहरू चाहिँ 2/3 बहुमतले पारित गरेपछि बल्ल कार्यान्वयनमा आउँछन् त्यो प्रस्तावहरू कानुनको रूपमा। त्यस्तै महासभामा प्रत्येक राष्ट्रले 5 प्रतिनिधि, 5 वैकल्पिक प्रतिनिधि र अन्य सल्लाहकार पठाउन पाउँछ अथवा महासभाको जुन सम्मेलन हुँदै गर्दा विभिन्न सदस्य देशहरूले 5 जना प्रतिनिधि पठाउन सक्छ, 5 जना वैकल्पिक प्रतिनिधिहरू पठाउन सक्छ लगायत अन्य सल्लाहकारहरू महासभामा पठाउन सक्छ। तर पनि त्यो जुन प्रस्ताव पेश गरिसकेपछि मत दिनुपर्ने हुन्छ नि त, त्यसलाई पास गर्न अथवा फेल गराउनको लागि त्यो प्रस्तावलाई, त्यसको लागि जुन मत दिन्छ त्यो मत दिने चाहिँ एउटा देशको एउटा मात्रै हुन्छ अथवा जतिजना प्रतिनिधि वैकल्पिक प्रतिनिधि गए पनि एउटा देशको मताधिकार भनेको एउटा मात्रै हुन्छ भनेर बुझ्नु होला। त्यस्तै महासभाले काम चाहिँ के गर्ने गर्छ भन्दा आर्थिक, सामाजिक, सांस्कृतिक एवं मानवीय क्षेत्रहरूमा राष्ट्रहरूबीचको सहयोगहरू विस्तार गर्ने काम गर्ने गर्छ। साथमा जुन राष्ट्रसङ्घको जुन बजेट हुन्छ होइन, बजेट त हुने भइहाल्यो, बजेटको स्वीकृत गर्ने। त्यस्तै सुरक्षा परिषद भन्ने अर्को अङ्ग हो, यसको बारेमा हामी लगत्तै चर्चा गर्नेछौँ। सुरक्षा परिषदको जुन अस्थायी सदस्यहरू हुन्छन् त्यसको चुनाव गर्ने काम पनि महासभाले गर्ने गर्छ। त्यस्तै अर्को जुन सचिवालय हुन्छ अङ्ग एउटा संयुक्त राष्ट्रसङ्घको, त्यो सचिवालयको महासचिवको नियुक्ति गर्ने काम पनि संयुक्त राष्ट्रसङ्घको महासभाले गर्ने गर्छ। त्यस्तै अर्को अङ्ग हो सुरक्षा परिषद।
सुरक्षा परिषद भनेको संयुक्त राष्ट्रसङ्घको एउटा महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण अङ्ग मान्न सक्नुहुन्छ। सुरक्षा परिषदमा 5वटा स्थायी सदस्य हुन्छन् अनि 10वटा अस्थायी सदस्य। 5वटा स्थायी र 10वटा अस्थायी गरेर सुरक्षा परिषदमा 15जना सदस्य राष्ट्रहरू हुन्छन्, 15 सदस्य राष्ट्रहरू हुन्छन्। 5जना स्थायी सदस्यहरू भनेको कहिले पनि चेन्ज नहुने, यिनीहरू चाहिँ सधैँभरि सुरक्षा परिषदको सदस्य रहिरहन्छन्। त्यो भनेको विश्वका शक्तिशाली देशहरू अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत हुन्। यो 5वटा देशहरू स्थायी सदस्य हुन् सुरक्षा परिषदको। त्यस्तै अरू 10जना अस्थायी सदस्य छ, तिनीहरूको चाहिँ दुई दुई वर्षमा फेरिरहन्छन् के, 2 वर्षमा 15जना आउँछन्, फेरि अरू 10जना आउँछन्, अनि त्यसपछि फेरि 2 वर्षमा अरू 10 देशहरू आउँछन्। यसरी अस्थायी सदस्यहरू चाहिँ दुई दुई वर्षमा चेन्ज भइरहन्छन्। अब त्यसमा एफ्रो एसियाली मुलुकबाट राष्ट्रहरूबाट 5, ल्याटिन अमेरिकाबाट 2, पूर्वी युरोपबाट 1, पश्चिम युरोप र अन्य देशहरू बाँकी रहेका अन्य देशहरूबाट 2 गरेर जम्मा जम्मी 10 सदस्य राष्ट्रहरू हुन्छन्। मैले भने जस्तै अस्थायी सदस्यहरूको जुन समयावधि पदावधि छ त्यो भनेको 2 वर्षमा समाप्त हुन्छ र यो जुन पाँचजना स्थायी सदस्यहरू छन् यिनीहरूलाई एउटा विशेष अधिकार दिएको हुन्छ यो संयुक्त राष्ट्रसङ्घमा अथवा सुरक्षा परिषदमा, त्यसलाई भिटो भनिन्छ। सुन्नुभएको होला, यो देशले भिटो प्रयोग गर्यो, ऊ देशले भिटो प्रयोग गर्यो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा विभिन्न निर्णयहरू हुँदै गर्दा त्यो निर्णयलाई उल्टाउनको लागि एउटा विशेष अधिकार दिएको हुन्छ यो देशहरूलाई। त्यो देशहरूले त्यो विशेष अधिकारलाई सुरक्षा परिषदका स्थायी सदस्यहरू 5वटा स्थायी सदस्य राष्ट्रहरूलाई दिएको एउटा विशेष अधिकारलाई भिटो भन्ने गरिन्छ। अब भिटोको बारेमा केही सामान्य जानकारी राख्ने हो भने भिटो सबैभन्दा पहिला संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने देश बेलायत हो। सबैभन्दा बढी भिटो प्रयोग गर्ने देश राष्ट्र रुस हो। त्यस्तै दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र पनि रुस हो। सुरक्षा परिषदमा कुनै निर्णय गर्दा चाहिँ 5वटा स्थायी सदस्यहरूको मतसहित 9 मत आवश्यक पर्छ। अब सुरक्षा परिषदमा कुनै निर्णय गर्नुभन्दा पहिला पाँचवटा स्थायी सदस्यहरू छन्, यिनीहरूको चाहिँ सिग्नेचर अथवा यिनीहरूले चाहिँ स्वीकृति जनाउनै पर्यो। अब यिनीहरूले पाँच मध्ये एकजनाले भिटो प्रयोग गरेर कुनै निर्णय नगर्ने भनेर भन्यो भने अब त्यो निर्णय हुन सक्दैन। साथमा अन्य 4 गरेर जुन अस्थायी सदस्यहरू छन् तिनीहरूमध्येबाट कसैको 4 गरेर 9 मत पुग्यो भने चाहिँ सुरक्षा परिषदमा कुनै निर्णय हुन सक्छ। त्यस्तै यो बैठक जुन सुरक्षा परिषदको बैठकहरू हुने गर्छ त्यसको अध्यक्षता कसले गर्ने भन्ने कुरा चाहिँ हरेक महिनामा अल्फाबेटिकल अर्डरको आधारमा यो सुरक्षा परिषदहरूको जुन देशको नामको जुन अल्फाबेटिकल अर्डर छ त्यसको आधारमा यो सुरक्षा परिषदको अध्यक्षता चाहिँ फेरिरहने काम गर्छ। सुरक्षा परिषदको कामहरूलाई बुँदागत रूपमा हेरौँ है त। सुरक्षा परिषदको काम भनेको एउटा विश्वमा जुन वेपनहरू, हात हतियारहरू प्रयोग हुन्छन् त्यसको प्रयोगलाई नियन्त्रण गर्ने काम गर्छ। त्यस्तै विभिन्न देशहरू बिचमा भएको विवादहरूलाई समाधान गर्नको लागि प्रयास गर्छ। त्यस्तै विभिन्न समस्याहरू हुन्छन् त्यसको शान्तिपूर्ण पिसफुल समाधान गर्नको लागि काम गर्छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घका जुन नयाँ सदस्य राष्ट्रहरू हुन्छन् तिनीहरूको नियुक्ति गर्नको लागि यो देशलाई चाहिँ नियुक्ति गर्नु पर्यो हाम्रो संयुक्त राष्ट्रसङ्घको सदस्यको रूपमा भनेर नियुक्ति गर्नको लागि महासभालाई सिफारिस गर्ने काम पनि यसले गर्ने गर्छ। त्यस्तै शान्ति भङ्ग गर्ने जुन मुलुकहरू हुन्छन्, कुनै देशमा टेररिस्ट अट्याकहरू अथवा देशको सरकारले नै शान्ति भङ्ग गर्ने कामहरू गरिरहेको हुन्छ, मानवाधिकारको हनन गरेको हुन्छ, त्यस्तो काम गरेको खण्डमा त्यस्ता मुलुकहरू विरुद्ध सैनिक र गैर सैनिक कदमहरू चाल्ने काम पनि गर्छ। देख्नुहुन्छ होला अमेरिकाले अब यो देशले त मानवाधिकारको हनन गर्यो भनेर कुनै देशमा इन्भेड गरेको, आक्रमण गरेको देख्नुहुन्छ होला। यो यस्ता सम्बन्धी निर्णय गर्ने काम पनि सुरक्षा परिषदले गर्ने गर्छ। र महासचिव जुन छ संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छ एउटा, महासचिव र अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूलाई नियुक्ति गर्ने काम पनि सुरक्षा परिषदले गर्ने गर्छ। अब के हो यो अन्तर्राष्ट्रिय न्यायालय भनेको कुरा यति आयो ठ्याक्कै। अब अन्तर्राष्ट्रिय न्यायालय चाहिँ अर्को अङ्ग हो, यसको बारेमा चर्चा गरौँ। अन्तर्राष्ट्रिय न्यायालय भनेको इन्टरनेसनल कोर्ट भनेर बुझौँ न, अन्तर्राष्ट्रिय जगतमा न्याय स्थापना गर्नको लागि संयुक्त राष्ट्रसङ्घको एउटा अङ्ग। अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीशहरू हुन्छन् है, अनि त्यो न्यायाधीशहरूको पदावधि चाहिँ 9 वर्षको हुन्छ, 9 वर्षसम्म काम गर्न पाउँछन् एकपल्ट नियुक्ति भएपछि। त्यस्तै प्रत्येक 3-3 वर्षमा 5 जना न्यायाधीशहरूको पदमुक्त हुने व्यवस्था छ, जुन नेपालको राष्ट्रिय सभा छ तिनीहरू जस्तै के बुझ्नुहोस् न उदाहरणको लागि। त्यसरी नै प्रत्येक 3-3 वर्षमा 5 जना न्यायाधीश पदमुक्त हुन्छन्, अनि फेरि अर्को 3 वर्षमा अर्को आउँछन्, फेरि अर्को 3 वर्षमा अर्को म्याद सकिन्छ। यसरी 9 वर्षको पदावधि हुन्छ र 3-3 वर्षमा 5 जना न्यायाधीशहरूको 3 भागमा एक भागको चाहिँ न्यायाधीशहरूको पदमुक्त हुने गरेको हुन्छ। त्यस्तै अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय सेन्ट्रल अफिस चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ। राष्ट्रहरूबीच विवाद भएमा त्यसको निर्णय गर्ने प्रमुख काम चाहिँ अन्तर्राष्ट्रिय न्यायालयले गर्ने गर्छ। र संयुक्त राष्ट्रसङ्घ र यसका जुन विशिष्टीकृत संस्थाहरू छन्, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूको बारेमा हामी योभन्दा अर्को पाठमा चर्चा गर्नेछौँ। त्यस्ता कानुनी कुराहरूमा परामर्श दिने, त्यस्तै इन्टरनेसनल जुन सन्धि सम्झौताहरू हुन्छन् त्यसको अर्थ स्पष्ट पार्ने काम चाहिँ अन्तर्राष्ट्रिय न्यायालयले गर्ने गर्छ। अथवा सन्धि सम्झौताको बारेमा कसैलाई केही कन्फ्युजन भयो अरे, जस्तै एउटा राज्यमा केही कानुनी विवादहरू भएमा न्यायालयले अथवा न्यायपालिकाले स्पष्ट पार्छ नि त, कानुनको व्याख्या गर्छ नि त। त्यस्तै अन्तर्राष्ट्रिय जगतमा बनेका जुन सन्धि सम्झौता लगायतका कानुनहरू छन् त्यसको अर्थ स्पष्ट पार्ने काम चाहिँ अन्तर्राष्ट्रिय न्यायालयले गर्ने गर्छ। त्यस्तै अर्को अङ्ग हो आर्थिक तथा सामाजिक परिषद। आर्थिक तथा सामाजिक परिषद पनि एउटा अङ्ग हो। यसमा 54 सदस्य राष्ट्रहरू हुन्छन् र यसका 3 वर्षका लागि निर्वाचित हुन्छन्। यसमा 54वटा सदस्य हुन्छन् र प्रत्येक जुन सदस्यहरू छन् तिनीहरू चाहिँ 3 वर्षको लागि निर्वाचित हुन्छन्। अब यसको काम भनेको विभिन्न अन्तर्राष्ट्रिय जुन आर्थिक सामाजिक विषयहरू छन् यसको बारेमा अब विभिन्न विषयहरूमा छलफल गर्ने, वार्ता गर्ने अनि परामर्श दिने, मौलिक अधिकारमा मानव अधिकार लगायतका विषयमा निरीक्षण गर्ने काम चाहिँ हाम्रो आर्थिक सामाजिक परिषद भन्ने अङ्गले गर्ने गर्छ। अब नेपाल पनि सन् 2013 देखि 2015 सम्म यो आर्थिक तथा सामाजिक परिषदको सदस्य रहेको थियो है। त्यो 54वटा सदस्यहरूमध्ये सन् 2013 देखि 2015 सम्म 2 वर्षको लागि 3 वर्षको लागि नेपाल पनि यो अङ्गको सदस्य रहेको थियो। अब अर्को अङ्ग भनेको जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषद भनेको यसको काम भनेको कुनै पनि जुन प्रदेशहरू, देशहरू, प्रदेशहरू अन्य देशको उपनिवेशमा रहेका हुन्छन् होइन, त्यसलाई फ्री गराउने, स्वतन्त्र गराउने काम चाहिँ यसले गर्ने गर्थ्यो कि। अब अहिले चाहिँ जुन अन्तर्राष्ट्रिय दायित्वहरू कुनै देशले यदि उपनिवेशमा राखेको छ भने त्यसले आफूले इन्टरनेसनली पालना गर्ने पर्ने दायित्वहरू पुरा गरेको छ कि छैन भनेर निरीक्षण गर्ने, अनि यदि दायित्व पुरा गरेको छैन भने त्यसलाई चाहिँ त्यो उपनिवेशवादलाई हटाएर स्वतन्त्र बनाउने काम गर्थ्यो। अब त्यो स्थापना कालमा संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदा 11 प्रदेशहरू चाहिँ थिए होइन। अब त्यो 11 सबै प्रदेशहरूलाई अहिले स्वतन्त्र गराइसकेको संयुक्त राष्ट्रसङ्घले, त्यसैले अहिले चाहिँ जिम्मा जमानी परिषद निष्क्रिय रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। अब अर्को अङ्ग हो सचिवालय। सचिवालय भनेको प्रशासनिक अङ्ग हो है। सचिवालय भनेपछि जुन सचिव भन्ने शब्द आयो भने त्यो प्रशासनसँग सम्बन्धित छ भनेर बुझ्न सक्नुहुन्छ। संयुक्त राष्ट्रसङ्घको सचिवालयले जुन युएन छ, संयुक्त राष्ट्रसङ्घ छ, त्यसको प्रशासन सम्बन्धी काम सम्हाल्ने काम गर्छ र यसमा प्रशासक हेडको रूपमा एउटा महासचिव हुने गर्छन्। 1998 देखि हाल एउटा उपमहासचिव पनि हुने व्यवस्था गरिएको छ। महासचिवको नियुक्ति अघि भने जस्तै सुरक्षा परिषदले सिफारिस गर्छ अनि महासभाले चाहिँ सचिवालयको महासचिवको नियुक्ति गर्ने गर्छ र महासचिवको पदावधि भनेको 5 वर्षको हुन्छ र सचिवालयको प्रधान कार्यालय न्युयोर्क सिटीमा रहेको छ अमेरिकाको। यसको वर्तमान महासचिव भनेको पोर्चुगलका एन्टोनियो गुटेरस हुन्। एन्टोनियो गुटेरसले 2 कार्यकाल काम गरिसकेका छन्, गरिरहेका छन् संयुक्त राष्ट्रसङ्घको महासचिवको रूपमा। उनी नवौँ महासचिव हुन्। 1 जनवरी 2017 देखि महासचिवको रूपमा काम गर्दै आएका छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिवको कुरा गर्ने हो भने नर्वेका ट्रिग्वे हवलदान ली भन्ने छन्, सर्टकटमा ट्रिग्वे ली भनेर बुझ्न सक्नुहुन्छ। ट्रिग्वे ली चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव थिए। अब यो सचिवालय भन्ने अङ्गले चाहिँ के कस्ता कामहरू गर्छ भन्ने कुरा बुँदागत रूपमा हेरौँ है। सचिवालयको काम भनेको प्रशासकीय कार्य सञ्चालन गर्नु, अघि भनिहाल्यौँ। त्यस्तै विश्वको आर्थिक, सामाजिक र प्रवृत्तिहरूको समस्याको सर्वेक्षण गर्ने काम गर्छ। विश्वमा सरोकार राख्ने विश्वव्यापी महत्त्वका विषयहरूमा सम्मेलन गर्ने, त्यस्तै मानवाधिकार, दिगो विकास, निशस्त्रीकरण लगायतका जुन विभिन्न मुद्दाहरू छन्, अन्तर्राष्ट्रिय मुद्दाहरू छन्, यसमा प्रतिवेदन तयार पार्ने काम गर्छ। त्यस्तै महासभा लगायत जुन अङ्गहरू छन्, महासभाको बारेमा कुरा गरौँ। महासभा लगायत अन्य अङ्गहरूको विभिन्न अधिवेशनहरू हुने गर्छ समय समयमा। त्यस्ता खाले अधिवेशनहरूको तयारी गर्ने काम पनि सचिवालय गर्ने गर्छ। सो यो थिए संयुक्त राष्ट्रसङ्घका विभिन्न अङ्गहरू। यो सँगै हाम्रो यो पाठमा हामीले अध्ययन गर्नुपर्ने कुराहरू पनि यति नै हो। अब पाठ 3 मा जाउँ। पाठ 3 मा हामीले त्यही संयुक्त राष्ट्रसङ्घको बारेमा हामीले भर्खरै कुरा गऱ्यौँ। विशिष्टीकृत संस्था भन्ने कुरा एउटा शब्द आएको थियो। संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूको बारेमा हामी यो पाठमा चर्चा गर्नेछौँ। संयुक्त राष्ट्रसङ्घको जुन बडापत्र थियो, स्थापना गर्दा जुन बडापत्रमा हस्ताक्षर भएका थिए, विभिन्न देशहरूले हस्ताक्षर गरेका थिए, त्यो बडापत्रको धारा 57 मा विशिष्टीकृत संस्थाहरू सम्बन्धी व्यवस्था रहेको छ। संयुक्त राष्ट्रसङ्घका 15वटा विशिष्टीकृत संस्थाहरू छन् है। विभिन्न क्षेत्रहरूमा काम गर्नको लागि विभिन्न संस्थाहरूलाई मान्यता दिएको छ कि संयुक्त राष्ट्रसङ्घले। हो, त्यो संस्थाहरू भनेको संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरू हुन्। विभिन्न क्षेत्रमा विभिन्न संस्थाहरूले काम गर्ने गर्छन्, यसरी बुझ्नुहोला। पहिलो विशिष्टीकृत संस्था भनेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो। त्यस्तै नेपालले पहिला सदस्यता लिएको एउटा अन्तर्राष्ट्रिय विशिष्टीकृत संस्था भनेको खाद्य तथा कृषि सङ्गठन हो। अब संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत अङ्ग संस्थाहरू जुन छन् त्यो संस्थाहरूले नेपालको पनि विभिन्न क्षेत्रहरूमा योगदान पुर्याउँदै आएको छ। अब संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरू कुन कुन छन् भन्ने कुरा सरसर्ती हेरौँ। पहिलो विशिष्टीकृत संस्था हो अन्तर्राष्ट्रिय श्रम सङ्गठन। अब अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अब स्थापना कहिले भएको थियो अनि यसको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने कुरा यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, अध्ययन गर्नुहोला। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको काम भनेको जुन श्रमिकको हक अधिकारहरूको सुनिश्चित गर्ने अनि श्रम सम्बन्धी कानुनहरू स्थापना गर्ने, पालना गराउने, अनि त्यसपछि जुन बाल श्रमको कुराहरू छ त्यसलाई निर्मूल पार्ने काम अन्तर्राष्ट्रिय श्रम सङ्गठनले गर्ने गर्छ। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभा सिटीमा रहेको छ। त्यस्तै अर्को विशिष्टीकृत संस्था हो खाद्य तथा कृषि सङ्गठन। यसको स्थापनाको मिति यहाँ हेर्न सक्नुहुन्छ 26 अक्टोबर 1945। यसले काम गर्ने भनेको कृषि लगायतका जुन खाद्य सुरक्षाका कुराहरू छन्, कृषिका कुराहरू छन्, त्यस्ता खाले क्षेत्रहरूमा यसले काम गर्ने गर्छ। यसको प्रधान कार्यालय इटली रोममा रहेको छ। त्यस्तै अर्को विशिष्टीकृत संस्था हो विश्व स्वास्थ्य सङ्गठन। यसको बारेमा त झन् तपाईँहरूलाई थाहा नै होला, विश्व स्वास्थ्य सङ्गठन WHO को बारेमा। यसले विश्वका जुन जनताहरू छन्, विश्वका विभिन्न नागरिकहरूको स्वास्थ्य स्तरमा सुदृढ गर्ने काम गर्छ। जस्तै विभिन्न पेन्डेमिकहरू, एपिडेमिकहरू, रोगहरू आउँछन्, त्यस्ता खाले रोगहरूलाई नियन्त्रण गर्ने काममा पनि यसले काम गर्ने गर्छ। त्यस्तै मातृ शिशुका कुराहरू छन् लगायत पौष्टिक आहारहरूको कुरामा यसले काम गर्ने गर्छ। अर्को विशिष्टीकृत संस्था हो अन्तर्राष्ट्रिय मुद्रा कोष। अन्तर्राष्ट्रिय मुद्रा कोषले फेरि अब अन्तर्राष्ट्रिय स्तरमा जुन मौद्रिक नीतिहरू हुन्छन्, मौद्रिक स्थिरता लगायतका जुन अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने जुन मुद्राहरू छन् त्यसको विस्तार गर्ने काम अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्ने गर्छ। त्यस्तै अर्को विशिष्टीकृत संस्था भनेको राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन। अब नामले स्पष्ट छ, नामबाटै स्पष्ट छ, यसले शैक्षिक क्षेत्रमा, वैज्ञानिक क्षेत्रमा लगायत सांस्कृतिक क्षेत्रमा यो विशिष्टीकृत संस्थाले काम गर्ने गर्छ। अर्को हो विश्व ब्याङ्क। यो पनि तपाईँहरू सबैले सुनेकै नाम होला। विश्व ब्याङ्कले अब विकासशील देशहरू, विकास हुँदै गरेका देशहरू हुन्छन्, उनीहरूलाई ऋण दिने काम गर्छ, कर्जा दिने काम गर्छ। त्यस्तै गरिबी निवारणका लागि विभिन्न कामहरू गर्ने, समझदारीहरू गर्ने काम चाहिँ विश्व ब्याङ्कले गर्ने गर्छ। त्यस्तै अर्को विशिष्टीकृत संस्था हो अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। यसको पनि नामबाटै स्पष्ट छ, जुन दूरसञ्चार टेलिकम्युनिकेसनका कुराहरू छन् त्यस्ता खाले विषयहरूमा त्यसको विकास गर्ने काम यो विशिष्टीकृत संस्थाले गर्ने गर्छ। अर्को विश्व हुलाक सङ्घ, यसले चाहिँ अब हुलाक सम्बन्धी काम गर्ने गर्छ। त्यस्तै अर्को छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ। यसले चाहिँ नागरिक उड्डयन क्षेत्रमा काम गर्ने गर्छ। जुन हवाई सेवाहरूको कुरा छ होइन, हवाई सेवाहरू सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरू बनाउने अनि यसको विकास गर्ने काम चाहिँ यो यसले गर्ने गर्छ। हवाई सेवा सम्बन्धी अन्तर्राष्ट्रिय नीतिहरू छ, त्यो निर्माण गर्ने र कार्यान्वयन गराउने काम यो विशिष्टीकृत संस्थाले गर्ने गर्छ। त्यस्तै अर्को हो विश्व जलवायु सङ्गठन। यसले अब मौसमको भविष्यवाणी गर्ने अथवा वेदर फोरकास्टहरू गर्ने अनि मौसम सम्बन्धी सूचनाहरू विश्वभरि फैलाउने अनि जलवायु परिवर्तन लगायत जलवायु सम्बन्धी विभिन्न गतिविधिहरू अभिवृद्धि गर्ने काम चाहिँ गर्छ यसले, विश्व जलवायु सङ्गठनले। त्यस्तै अर्को विश्व बौद्धिक सम्पत्ति सङ्गठन। यसले बौद्धिक सम्पत्तिको संरक्षण गर्छ। जुन मानिसहरूको जुन बौद्धिक सम्पत्ति हुन्छ होइन, अब त्यसको संरक्षण गर्ने अनि जुन औद्योगिक सम्पत्तिहरू हुन्छन् प्रतिलिपि अधिकार सम्बन्धी कार्य गर्छ जुन। त्यस्तै अर्को छ अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन। अब अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनले जुन समुद्र छ, समुद्रमा सुरक्षित यातायात गर्ने अनि अन्तर्राष्ट्रिय स्तरमा अब सामुद्रिक रूपमा जुन यातायातका कुराहरू छन्, परिवहन सम्बन्धी कुराहरू छन्, त्यसका समस्याहरू हुन्छन् विभिन्न देशका, त्यो समस्याहरूको समाधानबारे छलफल गर्ने काम यसले गर्ने गर्छ। त्यस्तै अर्को विशिष्टीकृत संस्था संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठन। यसको पनि नामबाट छ, जुन इन्डस्ट्रियलाइजेसन औद्योगिकरणको कुराहरू छन्, जुन विकास हुँदै गरेका विकासोन्मुख मुलुकहरूको औद्योगिकरणका कुरा छन्, त्यस्ता खाले कुराहरूमा प्रोत्साहन गर्ने अनि त्यसको प्रक्रियामा सहयोग गर्ने, प्रविधिहरूको हस्तान्तरण गर्ने, विकास गर्ने काम यो यसले गर्ने गर्छ। अर्को भनेको अन्तर्राष्ट्रिय कृषि विकास कोष। यसले अब त्यो कृषि सम्बन्धी र खाद्य पोषण लगायतका कुराहरूमा जुन विकासोन्मुख देशहरू छन् उनीहरूलाई सहयोग गर्ने र त्यो सम्बन्धी कामहरू चाहिँ यो अन्तर्राष्ट्रिय कृषि कोषले गर्ने गर्छ। त्यस्तै अर्को छ विश्व पर्यटन सङ्गठन। नामबाटै स्पष्ट छ, यसले चाहिँ पर्यटन सम्बन्धी जुन सेवाहरू छन् त्यसलाई विश्वव्यापी रूपमा पर्यटन सेवालाई विस्तार गर्ने, गुणस्तरीय बनाउने, त्यसका लागि आर्थिक विकासका लागि योजनाहरू बनाउन सहयोग गर्ने, यस्ता खाले काम यसले गर्ने गर्छ। 15वटा विशिष्टीकृत संस्थाहरू यिनीहरू नै थिए। यिनीहरूको बारेमा विस्तृतमा तपाईँहरूलाई अध्ययन गर्न मन लागेमा पाठ्यपुस्तकबाट अध्ययन गर्न सक्नुहुनेछ। पाठ 4 मा हामीले विश्वव्यापीकरण, जसलाई अङ्ग्रेजीमा ग्लोबलाइजेसन भन्छ र स्थानीयकरण अङ्ग्रेजीमा लोकलाइजेसन भन्छ। यो ग्लोबलाइजेसन र लोकलाइजेसनको अवधारणा र यसको महत्त्व, यसको फाइदा बेफाइदा लगायतका कुराहरू हामीले यो पाठमा अध्ययन गर्नेछौँ। पहिला पाठमा हामी विश्वव्यापीकरण भनेको छ, यसको शाब्दिक अर्थ र विश्वव्यापीकरणको बारेमा बुझौँ, त्यसपछि स्थानीयकरणको बारेमा चर्चा गरौँला। अर्थ भनेको के हो भन्दा जुन विश्वभरि विभिन्न देशहरू छन् त्यो देशहरूलाई अब एउटै देश जस्तो मानेर काम गर्ने, विभिन्न अर्थतन्त्रहरू चलाउने, संस्कृतिहरू, राजनीतिका कुराहरू छन्, सबैलाई विश्वका सबै देशहरूलाई जोडेर एउटै देश जसरी व्यवहार गर्ने भनेर तपाईँहरू त्यसरी बुझ्न सक्नुहुन्छ। सामान्य अर्थमा कुनै पनि वस्तु वा तथा सेवाको विश्व परिवेशमा गरिने प्रयोग एवं सञ्चालन प्रक्रिया विश्वव्यापीकरण हो। व्यापक दृष्टिकोणमा भन्ने हो भने विश्वव्यापीकरण भनेको जुन विश्वको अर्थतन्त्र छ, इकोनोमी छ, संस्कृति छ, त्यस्तै राजनीति छ, यसलाई एउटा जोड्ने एउटा प्रक्रिया हो, सिद्धान्त हो विश्वव्यापीकरण भनेको। परम्परागत रूपमा विश्वव्यापीकरण भनेको अर्थतन्त्रलाई जोड्ने प्रक्रिया भनिन्थ्यो कि पहिला पहिला विश्वव्यापीकरण भनेको विश्वभरिको जुन इकोनोमी छ, अर्थतन्त्र छ, त्यसलाई जोड्ने प्रक्रिया हो भनेर सीमित अर्थमा बुझिन्थ्यो भने अहिले चाहिँ यसको अर्थ व्यापक भइसकेको छ।
अहिले यसलाई आर्थिक मात्र नभएर राजनीतिक, सामाजिक, प्रशासनिक, सांस्कृतिक लगायत सबै क्षेत्रमा जोड्ने, विश्वलाई सम्पूर्ण देशहरूलाई जोड्ने अनि साझा मूल्य मान्यता र प्रक्रियाको स्थापना गर्ने एउटा सिद्धान्त अभियानको रूपमा विश्वव्यापीकरणलाई लिने गरेको पाइन्छ। विश्वका विभिन्न देशहरूमा जुन वस्तु, सेवा, पुँजी, प्रविधि, सूचना यिनीहरू कुराहरूलाई जुन सीमाले रोकेको हुन्छ, एउटा देश र अर्को देशको बिचको जुन बोर्डर छ त्यसले रोकेको हुन्छ, त्यो सीमा छैन भन्ने जस्तो मान्यतालाई अवलम्बन गरेर स्वतन्त्र रूपमा पुँजी, प्रविधि, सूचना यिनीहरूलाई प्रवाह गर्नुपर्छ भन्ने एउटा मान्यता हो विश्वव्यापीकरण भनेको। यसका विभिन्न पक्षहरू हुन्छन्, यसले विभिन्न पक्षहरूमा काम गर्ने गर्छ। अब त्यो पक्षहरू भनेको सामाजिक सांस्कृतिक रूपमा विश्वलाई जोड्ने कुरा होला, आर्थिक पक्षमा विश्वलाई जोड्ने कुरा होला, प्रशासनिक कुराहरूमा, प्राविधिक कुराहरूमा, राजनीतिक कुराहरूमा, सूचना तथा सञ्चार प्रविधिका क्षेत्रहरूमा समग्र विश्वलाई एउटा जोड्ने एउटा अवधारणा भनेको विश्वव्यापीकरण हो। विश्वव्यापीकरणको महत्त्व किन छ त? हामीले विश्वव्यापीकरण ग्लोबलाइजेसनको कुरा गर्दै गर्दा हामीले यो मान्यतालाई अपनाउनुको एउटा आवश्यकता के हो त अहिलेको वर्तमान समाजमा, वर्तमान विश्वमा यसको महत्त्व के हो भन्ने विषयमा चर्चा गरौँ। विश्वव्यापीकरणले राष्ट्रिय अर्थतन्त्रलाई अन्तर्राष्ट्रियकरण गर्न मद्दत पुर्याउँछ। जुन देशको एउटा इकोनोमी छ त्यसलाई अन्तर्राष्ट्रियकरण गरेर त्यसबाट व्यापक लाभ लिन सक्न विश्वव्यापीकरणको सिद्धान्तले मद्दत पुर्याउने गर्छ। त्यस्तै अर्थव्यवस्था जुन छ त्यसलाई विभिन्न देशहरूको अर्थव्यवस्थालाई एक आपसमा आबद्ध गराउने अनि आयात निर्यातका कुराहरू छन् त्यसलाई खुकुलो बनाएर आयात निर्यातलाई सहज बनाएर त्यसबाट फाइदा लिन सक्ने वातावरण सिर्जना गर्छ। त्यस्तै अनि जुन भन्सारका कुराहरू छन्, भन्सारका कुराहरू योभन्दा अघिल्लो पाठमा हामीले चर्चा गरेका थियौँ, त्यो भन्सारको दरहरू घटाउने अनि व्यवस्थित बनाउने काम पनि विश्वव्यापीकरणले गर्ने गर्छ। त्यस्तै राष्ट्रिय आय, बचत, उत्पादन र रोजगारी पनि विश्वव्यापीकरणले अभिवृद्धि गर्ने गर्छ। विश्व एक ग्राम एउटा यो मान्यता है, विश्व एक ग्राम भनेको विश्व, समग्र विश्व एउटै गाउँ हो भन्ने मान्यताका साथ विश्वको जुन विभिन्न देशहरू बिचमा सीमा छ त्यो सीमा छैन अर्थात् सीमाविहीन समुदाय विश्वको एउटा परिकल्पना यो विश्वव्यापीकरणले गर्ने गर्छ। त्यस्तै सूचना प्रविधिको क्षेत्रहरूमा पनि यसले विश्वव्यापीकरणले विकास गराउने जुन सामाजिक सञ्जालहरू, सोसल मिडियाहरू छन् त्यसमा आबद्ध हुन प्रेरित गर्ने काम गर्छ। जस्तै शासन पद्धतिमा कुरा गर्ने हो भने राजनीतिक कुराहरू अर्थात् शासन पद्धतिमा कुरा गर्ने हो भने जुन डेमोक्रेटिक चरित्र छ, लोकतान्त्रिक मूल्य मान्यताहरू छ त्यसलाई विकास गराउन पनि विश्वव्यापीकरणको सिद्धान्तले मद्दत पुर्याउने गर्छ। त्यस्तै सुशासनका कुराहरू छन्, विधिको शासन, मानव अधिकार, सामाजिक न्याय, अभिव्यक्ति स्वतन्त्रता, समावेशीकरण लगायतका जुन विभिन्न पक्षहरू छन् यस्ता पक्षहरूको संरक्षण र सम्वर्धन गर्न पनि विश्वव्यापीकरणको अवधारणा, विश्वव्यापीकरणको सिद्धान्तले मद्दत गर्ने गरेको हुन्छ। अब विश्वव्यापीकरणको थुप्रै सकारात्मक र नकारात्मक प्रभावहरू छन्, यो तपाईँहरूको पाठ्यपुस्तकमा दिएको छ। अब सरसर्ती हेरौँ, विश्वव्यापीकरण भन्दै गर्दा ग्लोबलाइजेसनको फाइदाहरू, महत्त्वहरूको बारेमा हामीले हेर्दै गर्दा यसको थुप्रै नकारात्मक पाटोहरू पनि हुन्छ, यसको बारेमा हामी चर्चा गरौँ है। अब समग्र विश्व एउटै भयो जस्तो मानियो भने अब त्यहाँ विश्वको एउटा कुना कन्दराले महत्त्व नपाउला अरे। अब समग्र विश्व एउटै ग्राम, एउटै गाउँ हो भनेर हामीले त्यसरी सिद्धान्तहरू अवलम्बन गऱ्यौँ भने नेपाल लगायत जस्तो एउटा सानो देश छ, लगायत अफ्रिकाको एउटा सानो देश होला, त्यस्ता खाले देशहरूले महत्त्व नपाउन सक्छन्। यसरी विश्वव्यापीकरण ग्लोबलाइजेसनको सिद्धान्तको नकारात्मक पक्षहरू पनि छन्, सकारात्मक पक्षहरू पनि छन्, त्यसको बारेमा चर्चा गरौँ। अब राजनीतिक पक्षहरूमा कुरा गर्ने हो भने अर्थात् राजनीतिक आयाममा कुरा गर्ने हो भने अब लोकतान्त्रिक मूल्य मान्यताको विकास हुन्छ, विधिको शासन, सामाजिक न्याय, सुशासन, बहुलवाद यस्ता खाले सिद्धान्तहरूले प्रश्रय पाउँछ अथवा यिनीहरूको शासन पद्धतिमा सुधार आउँछ विश्वव्यापीकरणको सिद्धान्तले। अब नकारात्मक पक्षमा कुरा गर्ने हो भने राजनीतिक अस्थिरता रहने खतरा हुन्छ। समग्र विश्व एउटै देश भयो भने त अब त्यहाँ अब सबैको आफ्नै आवश्यकता होला, एउटाले एउटालाई एउटा मुद्दा उठाउला, अर्कोले अर्को मुद्दा उठाउला, यसरी राजनीतिक अस्थिरता हुने हुन्छ। त्यस्तै हस्तक्षेप बढ्न सक्छ। अब सम्पूर्ण देशको सीमाविहीन मान्यतालाई अवलम्बन गर्यो भने हस्तक्षेप त बढ्ने नै भयो, त्यस्तै अलोकतान्त्रिक प्रतिस्पर्धा पनि बढ्ने हुन्छ। आर्थिक आयाममा कुरा गर्ने हो भने आर्थिक आयाममा यो विश्वव्यापीकरणको मुख्य आयाम भनेको आर्थिक आयाम नै हो। आर्थिक आयाममा अब अन्तर्राष्ट्रिय बजार विस्तार हुन्छ, आर्थिक उदारता कायम हुन्छ, निजीकरण लगायतका जुन सिद्धान्तहरू छन्, वैदेशिक लगानी, फरेन इन्भेस्टमेन्ट अनि रोजगारीको कुराहरूमा वृद्धि हुन्छ। तर पनि अब विश्वव्यापीकरणको सिद्धान्त अपनाउँदै गर्दा एउटा आर्थिक असमानता वृद्धि हुन्छ कि आर्थिक असमानता वृद्धि हुन्छ भनेको जुन धनी र गरिब बिचको जुन ग्याप छ त्यो ग्याप बढ्न जान्छ। त्यस्तै परनिर्भरता, यो अब यो एउटा देश अर्को देशमा पूर्ण रूपमा भर पर्ने एउटा परनिर्भरताको अवस्था सिर्जना हुन्छ। यसरी जुन स्रोत साधनहरू छ, स्रोत साधनहरूको दोहन हुन सक्छ। शक्ति देशहरूले अन्य देशहरूको स्रोत साधनमा दोहन गर्न सक्छन् ग्लोबलाइजेसनको मान्यतालाई अपनायो भने। त्यस्तै अर्को आयाममा कुरा गर्ने हो भने सामाजिक सांस्कृतिक क्षेत्रमा एउटा समग्र जुन विश्वव्यापी सामाजिक सञ्जाल, अन्तर्राष्ट्रिय जुन संस्कारहरू छ त्यसको विकास हुन्छ, धर्मनिरपेक्षताको विकास हुन्छ। तर एट द सेम टाइम अर्कोतर्फ यसको नकारात्मक प्रभावको कुरा गर्ने हो भने अब मौलिक रूपमा जुन हाम्रो स्थानीय कला, मौलिक सांस्कृतिक संस्कृति छ त्यो संस्कृतिहरूमा ह्रास आउँछ अथवा त्यसमा नकारात्मक असर पर्छ, विकृति विसङ्गतिहरूको वृद्धि हुन्छ। अब भर्चुअल रिलेसनमा रमाउनाले अब जुन हाम्रो मौलिकता छ त्यो मौलिकता हराएर जान सक्छ। आफ्नो भाषा अब ग्लोबलाइजेसनमा अब एउटा एउटा भाषालाई अब अपनाइहाल्यो र सम्पूर्ण देश एउटै गाउँ हो, एउटै देश हो भनेर ल इङ्ग्लिस भाषालाई अपनाइहाल्यो अरे। अब इङ्ग्लिस भाषालाई अपनाएपछि नेपालको मातृभाषाले कम महत्त्व पाउने भयो नि त, यस्तो खालको समस्या हुनसक्छ। त्यस्तै प्रशासकीय क्षेत्रमा कुरा गर्ने हो भने सुशासनको त कायम हुन्छ, यसको सकारात्मक पक्ष, मजदुरको हकहितको संरक्षण हुन्छ, तर बौद्धिक पलायनको समस्या हुनसक्छ। अब नेपालमा काम नगर्ने, अब समग्र एउटा विश्व एउटै गाउँ हो, सीमा छैन भन्ने खालको एउटा आइडियल कन्डिसन सिचुएसन भयो भने त सबै अब विकसित क्षेत्रहरूतर्फ जाने, अमेरिका, चाइना लगायतका विकसित क्षेत्रहरूमा जानाले बौद्धिक पलायनको समस्या हुन्छ, श्रम शक्तिको पलायन हुन्छ। आर्थिक क्षेत्रमा पनि अब अघि हामीले भनिसक्यौँ, आर्थिक क्षेत्रको कुरा हामीले गरिसक्यौँ। त्यस्तै सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा अब समग्र विश्वमा सूचना सञ्चार प्रविधि आइसिटी हुन्छ, त्यसको डेभलपमेन्ट हुन्छ, ई गभर्नेन्सका कुराहरू छन्। ई गभर्नेन्स भनेको सरकारलाई डिजिटल्ली चलाउने भनेर सामान्य अर्थमा बुझ्न सक्नुहुन्छ। ई कमर्स व्यापार व्यवसायलाई अब इन्टरनेटको माध्यमबाट अर्थात् डिजिटल्ली गर्ने, जस्तै स्मार्ट गभर्नेन्सको विकास हुन्छ, अनलाइन सेवाहरूको विस्तार हुन्छ। तर पनि यो क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा अब तथ्याङ्कहरू चोरी हुने, डाटा लिक हुने, डाटाहरू चोरी हुने अनि साइबर क्राइमहरू बढ्ने हुनसक्छ। अनि नेसनल सेक्युरिटीका कुराहरू छन्, त्यसमा पनि खतरा उत्पन्न हुनसक्छ विश्वव्यापीकरणको सिद्धान्तलाई हामीले अवलम्बन गऱ्यौँ भने। त्यस्तै पाठमा दिएको अर्को शब्द थियो स्थानीयकरण, नेपालीमा लोकलाइजेसन भन्छ। यो भनेको यसको अवधारणा बुझ्नको लागि विश्वव्यापीकरणको ठ्याक्कै उल्टो बुझ्नुहोस् तपाईँले स्थानीयकरण भनेको। अब शब्दकोशमा अथवा शाब्दिक अर्थमा भन्ने हो भने स्थानीयकरण भनेको प्रशासनिक विकेन्द्रीकरण। क्या विकेन्द्रीकरण भन्ने शब्द पनि नयाँ लाग्छ भने जुन सङ्घीयताको सिद्धान्त हुन्छ नि, अर्थात् जुन शासन व्यवस्थालाई गाउँ गाउँमा पुर्याउने, गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा सिद्धान्त छ नेपालमा, यस्तो खालको जुन विकेन्द्रीकरणको सिद्धान्त छ, प्रशासनिक विकेन्द्रीकरणको सिद्धान्त छ, सबै एउटा सानो क्षेत्रलाई, एउटा सानो गाउँलाई, एउटा सानो जिल्लालाई, सानो स्थानीय तहलाई महत्त्व दिने जुन सिद्धान्तलाई हामी स्थानीयकरण भनेर भन्ने गर्छौँ। यसले कुनै विषय, उत्पादन वा सेवालाई निश्चित ठाउँमा सीमित पार्ने भन्ने बुझिन्छ। जुन विषय छ, कुनै विषयलाई, उत्पादनलाई, सेवालाई चाहिँ यदि एउटा हाम्रो नेपालको कुनै एउटा स्थानीय तहमा छ भने त्यसलाई त्यही ठाउँमा मात्रै सीमित राख्ने, त्यसलाई विश्वव्यापी रूपमा नफैलाउने, त्यस्तो खालको सिद्धान्त भनेको स्थानीयकरण हो। स्थानीयकरणले एउटा ठाउँ विशेषलाई उच्च महत्त्व दिन्छ। यसले गर्दा स्थानीय मूल्य मान्यताहरू, कला, संस्कृति लगायतका कुराहरू छन्, त्यस्ता कुराहरूमा प्रवर्धन हुन्छ, तिनीहरूको संरक्षणमा मद्दत मिल्छ। त्यस्तै स्थानीय मानिसको अब विचार, दृष्टिकोण सबै कुरा मिल्छ नि त, अब त्यो सबै कुरा मिल्ने भएकाले अब त्यसले गर्दा पनि फाइदा हुनसक्छ। सूचना प्रविधिको विस्तार स्थानीय तहसम्म पुर्याउनुपर्छ, विकेन्द्रीकरणको सिद्धान्त अपनाउनुपर्छ। हामीले सबै विश्वका हरेक कुना कन्दरा, हरेक स्थानलाई हामीले महत्त्व दिनुपर्छ भन्ने कुरा चाहिँ यो स्थानीयकरणको सिद्धान्तले जोड दिन्छ। अब नेपालको सङ्घीय शासन प्रणाली अनुसार स्थानीयकरणलाई महत्त्व बढाएको पाइन्छ, किनकि सङ्घीय शासन प्रणालीमा हाम्रो स्थानीय तहलाई बढी अधिकारहरू दिएको हुन्छ। स्थानीय तहहरू अधिकार सम्पन्न भयो भने एउटा निश्चित स्थानलाई महत्त्व दिएको हुन्छ। निश्चित स्थानले आफ्नै आवश्यकता अनुसार कानुनहरू बनाउन सक्छ, आफ्नो मौलिक कलाहरू, संस्कृतिहरूको संरक्षण गर्न सक्छ। यसरी सङ्घीयताले पनि स्थानीयकरणलाई महत्त्व दिएको पाइन्छ नेपालमा पनि। स्थानीयकरणले मैले अघि पनि भनिहालेँ, यसले स्थानीय जुन मौलिकताहरू जुन छ त्यसलाई संरक्षण गर्ने एउटा वातावरण सिर्जना गर्ने गर्छ। संयुक्त राष्ट्रसङ्घ जुन छ, युनाइटेड नेसन्सको कुरा हामीले भर्खरै अघिल्लो पाठमा गरेका थियौँ। संयुक्त राष्ट्रसङ्घले पनि लोकलाइजेसनलाई प्राथमिकता राखेर, लोकलाइजेसन अथवा स्थानीयकरणको मान्यतालाई प्राथमिकतामा राखेर सहस्राब्दी लक्ष्य निर्धारण गरेको छ। अब हामीले विश्वव्यापीकरणको महत्त्व भने जस्तै स्थानीयकरणको पनि महत्त्वहरू छन्। स्थानीयकरणको महत्त्वमा चर्चा गरौँ। स्थानीय सेवा प्रविधिहरूलाई जोड दिन्छ अनि जनतामा केन्द्रित हुन्छ यो स्थानीयकरणको सिद्धान्त। अनि राष्ट्रियताको जगेर्ना गर्न अथवा स्थानीय मौलिकताको जगेर्ना गर्न, विकास गर्न यसले सहयोग पुर्याउने गर्छ। स्थानीय संस्कृति छ, रीतिरिवाज छ, परम्परा छ, तिनीहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने, प्रभाव गर्न पनि स्थानीयकरणले प्रभावकारी भूमिका निर्वाह गर्छ। त्यस्तै श्रमिक र वस्तुहरू जुन छ त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न निरुत्साहित गर्छ अथवा जुन श्रमिकहरू तिनीहरूको जुन बौद्धिक पलायन हुने खतरा छ, जस्तै विभिन्न वस्तुहरू छन्, विभिन्न वस्तुहरूलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउने जुन विभिन्न सिद्धान्तहरू छ, ग्लोबलाइजेसनको सिद्धान्त छ, त्यसलाई निरुत्साहित गर्ने काम चाहिँ स्थानीयकरणले गर्ने गर्छ। स्थानीयकरणको महत्त्व भनेको यो हो। अब स्थानीयकरणको पनि नकारात्मक पक्ष पनि छन्, सकारात्मक पक्ष पनि छन्। अब ग्लोबलाइजेसनको अब माथि हामीले तालिकामा हेरेका थियौँ नि, ग्लोबलाइजेसनको सकारात्मक पक्ष भनेको स्थानीयकरणको त्यसलाई ठ्याक्क उल्टाएर नकारात्मक पक्ष बनाउन सक्नुहुन्छ। त्यस्तै ग्लोबलाइजेसनको नकारात्मक पक्षहरू छ, त्यो नकारात्मक पक्षहरूलाई एड्रेस गर्ने काम चाहिँ हाम्रो स्थानीयकरणले गर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले यसको सकारात्मक र नकारात्मक पक्षहरू बनाउन सक्नुहुन्छ विभिन्न आयामहरूलाई लिएर। अब हामी अर्को पाठमा जाउँ। अर्को पाठमा हामीले सूचना तथा सञ्चार प्रविधिको बारेमा चर्चा गर्नुपर्नेछ। अब यो एकदम नै सजिलो कुरा छ। अब वर्तमान विश्वमा सूचना प्रविधि, सञ्चार प्रविधि जुन छ, आइसिटीका कुराहरू छन्, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, मोबाइल छ, अनि भर्चुअल मिटहरू हुने गुगल मिटका कुराहरू छन्, जुमका कुराहरू छन् लगायत जुन यस्तो खालको आइसिटी सूचना सञ्चार प्रविधिको प्रयोग गरिएको छ, मोबाइल, ट्याब्लेट, ल्यापटप, कम्प्युटर लगायतकाबाट यस्ता खाले प्रविधिहरूको प्रयोग गरिएको छ। त्यसको बारेमा हामीले यो पाठमा अध्ययन गर्ने हो। अब यसकोमा तपाईँहरू सबैजना फ्यामिलियर नै हुनुहुन्छ, त्यति डिटेलमा पढ्न आवश्यक छैन। अब अहिलेको मानिसहरूको दैनिक जीवनको हरेक क्षेत्रमा यो सूचना प्रविधिहरूको प्रयोग भइरहेको छ। मोबाइल प्रयोग गर्नुहुन्छ तपाईँहरू, ल्यापटप, ट्याब्लेटहरू सबै प्रयोग गर्नुहुन्छ। त्यसरी सूचना प्रविधिको प्रयोग अहिले हरेक क्षेत्रमा दैनिक जीवनमा प्रयोग बढ्दै गएको छ। यसले शिक्षा लगायतको क्षेत्रमा पनि सिकाइ, जानकारी आदान प्रदान गर्न र सेवा प्रदान गर्न सहयोग पुर्याउँछ। यसले सूचना सञ्चार प्रविधि विश्वका हरेक क्षेत्रमा अथवा मानव जीवनका हरेक पक्षहरूमा सूचना सञ्चार प्रविधिको प्रयोग भइरहेको छ। त्यो मध्ये पनि शिक्षाको बारेमा हामीले स्पेसल्ली यो पाठमा अध्ययन गर्ने हो। शिक्षा क्षेत्रमा पनि सूचना सञ्चार प्रविधिको प्रयोग एकदम नै बढेको छ। जस्तै अहिले तपाईँहरू मोबाइलमा अथवा ल्यापटपमा मैले बनाएको यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू यही सूचना सञ्चार प्रविधिको प्रयोग गरेर शिक्षा लिँदै हुनुहुन्छ। यसरी अहिले शिक्षा क्षेत्रमा पनि सूचना सञ्चार प्रविधिको व्यापक प्रयोग भएको छ। जुन सूचना सञ्चार प्रविधि हुन्छ, आइसिटी हुन्छ, यसमा दुईवटा कम्पोनेन्टहरू हुन्छन्, एउटा हार्डवेयर हुन्छ, एउटा सफ्टवेयर हुन्छ। सफ्टवेयर भनेको जुन अहिले तपाईँहरूले युट्युब हेरिरहनु भएको छ, युट्युब भनेको एउटा सफ्टवेयर हो। त्यस्तै तपाईँहरू जुमबाट क्लासहरू लिनुहुन्छ अथवा गुगल मिट, माइक्रोसफ्ट टिम्स लगायतका जुन विभिन्न एप्सहरूबाट क्लास लिनुहुन्छ, त्यो भनेको सफ्टवेयर हो जसले प्रस्तुतिकरण अथवा प्रेजेन्टेसन गर्नको लागि मद्दत गर्ने गर्छ। सामाजिक सञ्जालका एपहरू छन्, युट्युब, फेसबुक, इन्स्टाग्राम लगायतका जुन सामाजिक सञ्जालहरू छन् लगायत अन्य जुनसुकै एपहरू छन् सफ्टवेयर अन्तर्गत पर्छन्। अब हार्डवेयर भनेको त झनै सिम्पल छ, जुन स्मार्टफोन प्रयोग गर्नुहुन्छ, ल्यापटप प्रयोग गर्नुहुन्छ, कम्प्युटर, टिभी लगायतका जुन प्रविधिहरू प्रयोग गर्नुहुन्छ त्यो भनेको चाहिँ हार्डवेयर हो। यसरी दुईवटा कम्पोनेन्टहरूमा सूचना तथा सञ्चार प्रविधिले काम गर्ने गर्छ। सूचना सञ्चार प्रविधिले धेरै नै मद्दत पुर्याएको छ अहिलेको वर्तमान समाजमा। भर्चुअल सिकाइ गर्नको लागि, इन्टरनेटमा विभिन्न इन्टरनेट सर्च, इन्टरनेट ब्राउज गरेर खोज गर्नको लागि, कक्षामा प्रेजेन्टेसनहरू दिनको लागि जस्तै प्रोजेक्टरहरूको प्रयोग गर्नुहुन्छ होला कक्षामा प्रस्तुतिकरण गर्न, त्यस्तै डिजिटल बोर्डहरूको प्रयोग गर्नुहुन्छ होला तपाईँहरूले। त्यस्ता खाले कुराहरूमा यसले मद्दत पुर्याएको छ। सामाजिक सञ्जालको प्रयोगले विभिन्न गतिविधिहरू सञ्चालन गर्न मद्दत मिलेको छ। अब आइसिटीको प्रयोग भनेको एकदम नै व्यापक छ। यो हरेक क्षेत्रमा प्रयोग हुन्छ विश्वका। त्योमध्ये विद्यालय तहमा अथवा विद्यालयमा शिक्षामा कसरी आइसिटीको प्रयोग गर्यो भन्ने, त्यसले कसरी फाइदा पुर्याएको छ त भन्ने विषयमा चर्चा गरौँ। अब विद्यालयमा गुगल क्लासरुमहरू हुन्छन्, त्यो क्लासरुमहरूको माध्यमबाट गृह कार्य र अध्ययन सामग्रीहरू उपलब्ध गर्न मद्दत मिलेको छ। गुगल क्लासरुम प्रयोग गर्नुभएको छ। गुगल क्लासरुममा हामीले नोटहरू राख्न मिल्छ त्यहाँ, अनि त्यहीँबाट क्लासहरू पनि लिन मिल्छ, एकअर्कासँग इन्टरेक्सन गर्न मिल्छ क्लासका साथीहरूसँग भर्चुअल्ली। त्यस्तै शिक्षकहरूले अब घरबाटै घरै बसेर पढाउने अनि विद्यार्थीहरूले घरबाटै पढ्ने एउटा वातावरण सिर्जना भएको छ Zoom meeting, Teams, Google Meet लगायतका एप्सहरूको प्रयोग गरेर, जसले गर्दा विद्यार्थीहरूको सिकाइ स्तर बढेको छ, उत्साहपूर्ण रूपमा अथवा एउटा सहभागिता बढेको छ। त्यस्तै डिजिटल वातावरणले विषयवस्तुको सूचनाहरूलाई अद्यावधिक गराउँछ। अब पाठ्यपुस्तकमा जस्तै हामीले जनसङ्ख्याको बारेमा पाठ्यपुस्तकमा पढिरहेका छौँ भने अब जनसङ्ख्या भनेको 10-10 वर्षमा भइरहन्छ नि त। अब जनसङ्ख्याको विषयवस्तुमा तपाईँहरूलाई अब अपडेट हुन मन लाग्यो, अहिले वर्तमान समयमा चाहिँ कति छ त भन्ने कुरा अब तपाईँलाई जानकारी लिन मन लाग्यो भने अब यदि तपाईँले डिजिटल सामग्री आइसिटीको प्रयोग गरिराख्नु भएको छ भने गुगलमा सर्च गर्न सक्नुभयो, लगायत अन्य जुनसुकै इन्टरनेट ब्राउजरमा खोजी गरेर अपडेटेड इन्फर्मेसन तपाईँहरूले पाउन सक्नुहुन्छ। यसले गर्दा एउटा डिजिटल लर्निङको संस्कृति स्थापना भएको छ। अब यो फाइदाहरू आइसिटीको प्रयोगले विद्यालयमा भएका छन्। अब आइसिटीका प्रयोगका लागि विभिन्न साधनहरू हुने गर्छन्। साधनहरू त हामीले तपाईँहरूलाई थाहा नै छ, ट्याब्लेटहरू प्रयोग गरिन्छ, जुन इन्टरेक्टिभ बोर्डहरू अथवा डिजिटल बोर्ड हुन्छ विद्यालयमा होइन, त्यस्ता खाले बोर्डहरू, अनि टच स्क्रिन इन्टरनेट सुविधाहरू छन्, यो भनेको इन्टरेक्टिभ बोर्डहरू हुन्। त्यस्तै ई रिडर्स, जुन ई रिडर्स भनेको जुन ई लाइब्रेरी भनेर बुझ्न सक्नुहुन्छ, इन्टरनेटमा जुन बुकहरू पढ्ने एउटा डिभाइस हुन्छ त्यसलाई हामी ई रिडर्स भन्ने गर्छौँ। यस्ता खाले साधन प्रयोग गर्न सकिन्छ। त्यस्तै फ्लिप्ड क्लासरुम भन्ने अर्को प्रयोग गर्न सकिन्छ। क्लाउडमा जुन डाटाहरू स्टोर गर्न क्लाउडको उपयोग गरिन्छ। यस्ता खाले आइसिटीमा यो लगायतका विभिन्न साधनहरूको प्रयोग गर्ने गरिन्छ। यही थियो हाम्रो आइसिटीको बारेमा। यसको बारेमा तपाईँहरू फ्यामिलियर नै भएको हुनाले मैले धेरै कुराहरूलाई यहाँ समावेश गरेन। अब हामी पाठ 6 मा समसामयिक घटनाको बारेमा अध्ययन गर्नेछौँ। तपाईँहरूलाई याद छ, यदि भिडियो हेर्नुभएको छ भने सोसल स्टडी सिरिजको सबैभन्दा पहिलो भिडियोमा मैले भनेको थिएँ, सामाजिक अध्ययनलाई तपाईँले राम्रो गराउनु छ भने समसामयिक घटनाहरूमा तपाईँहरू अद्यावधिक भइरहनुपर्छ, समसामयिक घटनाहरूको बारेमा इन्ट्रेस्ट राखेर जानकारीहरू लिनुपर्छ भनेर मैले भनेको थिएँ सामाजिक अध्ययनलाई राम्रो बनाउनको लागि। नभन्दै अब अहिले यहाँ सामाजिक अध्ययनमा हामीले त्यही समसामयिक घटनाहरूको बारेमा अध्ययन गर्नुपर्ने भइहाल्यो पाठ 6 मा। समसामयिक घटना भनेको चाहिँ के हो भन्दा जुन विश्वमा भर्खरै हालसालै भएका विभिन्न घटनाहरू हुन्छन्, विभिन्न महत्त्वका घटनाहरू हुन्छन्, विकासका कुराहरू हुन्छन्, विभिन्न गतिविधिहरू भएका हुन्छन्। अब एउटा देशले अर्को देशलाई आक्रमण गर्यो, त्यस्तै अन्तर्राष्ट्रिय जगतमा यो कानुन पास भयो, अनि अन्तर्राष्ट्रिय जगतमा यसले चाहिँ अस्कर अवार्ड पायो, अनि इन्डियाले मुनमा चन्द्रयान पठायो लगायत जुन थुप्रै जुन विश्वमा भर्खरै भएका विभिन्न घटनाहरू हुन्छन् नि, महत्त्वपूर्ण घटनाहरू हुन्छन्, त्यो घटनाहरू भनेको समसामयिक घटना हो कि सामान्य छ, बुझ्नुभयो होइन। अब यो समसामयिक घटनाहरू भनेको राजनीतिसँग सम्बन्धित हुन सक्छन्, सामाजिक गतिविधिहरूसँग सम्बन्धित हुन सक्छन्, इकोनोमी अर्थात् आर्थिक क्षेत्रसँग सम्बन्धित हुन सक्छन्, वैज्ञानिक क्षेत्रहरूसँग सम्बन्धित हुन सक्छन्, लगायत मानवाधिकारका कुराहरूसँग पनि सम्बन्धित हुन सक्छन्। यसरी समसामयिक घटना भनेको यस्ता घटनाहरूलाई हामी समसामयिक घटनाहरू भनेर भन्ने गर्छौँ। अब समसामयिक घटनाहरूको बारेमा हामी अध्यावधिक भयौँ, इन्फर्मेसनहरू लियौँ, जानकारीहरू लियौँ भने यसले गर्दा तपाईँहरूको एउटा चेतनामा वृद्धि हुन्छ, तपाईँहरूको जुन डिसिजन मेकिङ क्यापेबिलिटी छ, क्षमता छ, त्यो क्षमतामा सुधार आउँछ। त्यस्तै सोच्न सक्ने तपाईँहरूको थिङ्किङ जुन छ, सोच छ, त्यो भनेको एकदम नै ब्रड हुन्छ, खुल्ला सोच हुन्छ, तपाईँहरूको सोच्ने शक्ति एकदम नै बढी हुन्छ, जसले गर्दा फाइदा त पक्कै पनि भइहाल्छ। तपाईँहरूमा समसामयिक घटनाहरूको बारेमा जानकारी राख्नुभयो भने फाइदा त पक्कै पनि भइहाल्छ। समसामयिक घटनाहरूको बारेमा हामीले अध्ययन गरिरहेका छौँ। समसामयिक घटनाको अध्ययन गर्नुको एउटा महत्त्व के हुन्छ भन्ने विषयमा चर्चा गरौँ। मैले धेरै कुराहरू त भनि पनि सकेँ। अब समसामयिक घटनाको महत्त्व भनेको यसले जानकारी र चेतना बढाउँछ। वर्तमान समाजमा, वर्तमान विश्वमा भएका विभिन्न घटनाहरूको बारेमा हामीले जानकारी राख्यौँ, राष्ट्र अन्तर्राष्ट्रिय जगतमा भएका विभिन्न घटनाहरूबारे जानकारी राख्यौँ भने हाम्रो एउटा जानकारीको जुन दायरा छ त्यसलाई बढाउँछ, हाम्रो चेतना जुन छ त्यसलाई पनि बढाउँछ। त्यस्तै सामाजिक जिम्मेवारी बोध गराउँछ। अन्तर्राष्ट्रिय जगतमा हामीले विभिन्न अधिकारका कुराहरू, दायित्वका कुराहरू सुनिरहेका हुन्छौँ, त्यसले गर्दा हाम्रो जिम्मेवारी के हो, समाजमा हामीले समाजमा बसिसकेपछि के कस्ता जिम्मेवारीहरू पुरा गर्नुपर्छ भन्ने विषयमा बोध गराउँछ। त्यस्तै तपाईँहरूको डिसिजन मेकिङ अथवा निर्णय गर्ने जुन क्षमता छ त्यसमा वृद्धि गर्ने गर्छ। तपाईँहरूले राजनीति, अर्थतन्त्र, वातावरण लगायतका क्षेत्रमा भएका विभिन्न गतिविधिहरूबाट सिकेर एउटा उचित निर्णय लिनको लागि, तपाईँको जीवनमा एउटा उचित निर्णय लिनको लागि मद्दत पुर्याउने गर्छ। त्यस्तै शिक्षा र अध्ययनमा त सहयोग पुर्याउँछ नै। तपाईँहरूले शिक्षामा पढ्दै गर्दा विद्यालय तहमा अथवा पढ्दै गर्दा इतिहास, भूगोल, विज्ञान, सामाजिक अध्ययन लगायतका विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्ता खाले विषयहरूमा अध्ययन गर्नका लागि मद्दत पुर्याउने गर्छ। सामाजिक अध्ययनमा त झन् यसको स्पष्ट रोल हुन्छ। त्यस्तै सकारात्मक परिवर्तनको लागि प्रेरणा दिन्छ। समाज र विश्वमा भएका जुन सकारात्मक सुधारका कुराहरू छन्, त्यो सुधारका कुराहरू हेरिसकेपछि तपाईँले पनि आफ्नो जीवनमा एउटा सकारात्मक परिवर्तन, पोजिटिभ चेन्ज ल्याउनको लागि यसले समसामयिक घटनाक्रमहरूको अध्ययन गर्यो भने त्यसले फाइदा पुर्याउने गर्छ। त्यही भएर हामीले सामाजिक अध्ययनमा समसामयिक घटनाहरूको बारेमा पढिरहेका छौँ। अब तपाईँहरूको पाठ्यपुस्तकमा त्यहाँ विश्वमा भएका यो पाठ्यपुस्तक छाप्दै गर्दा, पाठ्यपुस्तक बनाउँदै गर्दा विश्वमा भएका विभिन्न समसामयिक घटनाहरूको बारेमा भनिएको छ। अब त्यो समसामयिक घटनाहरू अब त अहिले त पुरानो भइसक्यो। समसामयिक घटना भनेको त भर्खरै हालसालै भएका हुन् नि त। अब तिनीहरू त पाठ्यपुस्तक पहिले छापिएको हो, त्यसैले पाठ्यपुस्तकमा दिएका कुराहरू पुरानो भइसक्यो। अब तपाईँहरूले अहिलेका समसामयिक घटनाहरूको बारेमा त जानकारी लिन सकिहाल्नुहुन्छ सामाजिक अध्ययनको पढाइको लागि। जस्तै विभिन्न सामाजिक सञ्जालको प्रयोग गर्न सक्नुहुन्छ, टिभीहरूमा विभिन्न समाचारहरू पढ्नुहुन्छ होला। त्यो सबै भनेको समसामयिक घटनाहरू हुन्। समाचार छ, त्यो समाचार दिएको छ, त्यसलाई पाठ्यपुस्तकबाट अथवा यहीँबाट पज गरेर, भिडियोलाई पज गरेर विस्तृतमा अध्ययन गर्न सक्नुहुन्छ। यदि जानकारी लिन मन लाग्यो भने परीक्षाको दृष्टिकोणमा यस्तो कुराहरू त्यति महत्त्वपूर्ण हुँदैनन्। अब अहिले यिनी घटनाहरू त पुरानो भइसक्यो नि त। यो घटनाहरू पुरानो भइसकेपछि अब नयाँ अहिलेका भर्खरै हालसालै भएका घटनाहरू, समसामयिक घटनाहरू के छन् त, त्यस्ता कुराहरू खोजी गरेर पढ्ने बानी बसाल्नु होला। त्यसले तपाईँहरूको सामाजिक अध्ययनको पढाइ लगायत एउटा समग्र चेतना, ऱ्यासनल थिङ्किङको लागि अथवा तपाईँहरूको एउटा चेतना स्तर वृद्धि गर्न, डिसिजन मेकिङमा हेल्प गर्नको लागि यस्ता खाले समसामयिक घटनाहरूले पक्कै पनि मद्दत पुर्याउने गर्छन्। यहीसँगै हाम्रो एकाइ 9 को जुन हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्ने एकाइ छ, यो एकाइको सम्पूर्ण पाठहरू हामीले सरसर्ती चर्चा गरेर अध्ययन गरेर यहीँनिर भ्यायौँ। र यदि तपाईँहरू अन्य एकाइहरूको पनि यस्तो भिडियो चाहनुहुन्छ भने मैले भने जस्तै डिस्क्रिप्सन सेक्सनमा भएको भिडियोको लिङ्क अथवा च्यानलको प्लेलिस्टबाट त्यो भिडियोहरू पाउन सक्नुहुन्छ। र तपाईँहरू अन्य विषयको पनि यस्तो खाले परीक्षा केन्द्रित सामग्रीहरू चाहनुहुन्छ भने च्यानल पेजमा च्यानल खोलेर विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामी यो भिडियो यहीँ अन्त्य गर्छौँ। यदि तपाईँहरू परीक्षाको नजिकमा हुनुहुन्छ अथवा स्पेसल्ली तपाईँहरू डिएससी बोर्ड इक्जामको नजिकमा हुनुहुन्छ भने तपाईँहरूलाई शुभकामना। भिडियो हेर्नुभएकोमा धन्यवाद।